तपाईँ आफ्नो टिकटकमा जानुहोला।
निरा छन्त्याल रहेकी छिन्। उनी
टिकटकमा तपाईँले कुनै पनि भिडियो यसरी हेर्नुहोला र यो भिडियो तपाईँलाई हेर्दा हेर्दै तपाईँको स्क्रोल भयो होला।
पोखरामा भएको यति एयरलाइन्सको जहाज मन्त्री
स्क्रोल भयो भने त्यही भिडियो अब कसरी ल्याउने भन्ने कुरा म तपाईँलाई सिकाउन गइरहेको छु। थ्री डटमा जानुहोला। थ्री डटमा गइसकेपछि सेटिङ एन्ड प्राइभेसीमा जानुहोला। त्यसपछि त्यहाँ हेर्नुहोला वाच हिस्टोरी लेखेको छ। त्यहाँनिर म तपाईँलाई थिचेर देखाउँछु। यहाँनिर हेर्नुहोला वाच हिस्टोरी लेखेको छ, तपाईँले त्यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, हामीले चाहिँ सम्पूर्ण टिकटकमा हेरेका कुराहरू अहिलेसम्म के के हेऱ्यौँ सम्पूर्ण कुराहरू यहाँ देखाउँछ साथीहरू। र अहिले भर्खर मैले हेरेको कुराहरू हेर्नुहोला, टपमै देखाइरहेछ। अहिले भर्खर मैले हेरेको कुराहरू यहाँ टपमा देखाइरहेछ साथीहरू।
पोखरामा भएको।
त्यसरी तपाईँले पनि आफ्नो मोबाइलमा टिकटकमा कसले कसले के के चलाउँछ, कुन कुन भिडियो हेऱ्यो, कस्तो कस्तो भिडियो हेऱ्यो भनेर थाहा पाउनको लागि यही तरिकाले गर्न सक्नुहुनेछ। र तपाईँ त्यसको लागि मैले तपाईँलाई सम्पूर्ण कुराहरू सिकाइसकेको छु, तपाईँले बुझिसक्नुभयो होला। र फेरि पनि भन्न गइरहेको छु, थ्री डटमा जानुहोला, त्यसपछि वाच हिस्टोरीमा जानुहोला र वाच हिस्टोरीमा गइसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ सम्पूर्ण मैले हेरेका कुराहरू टिकटकमा जुन जुन कुराहरू म हेर्छु त्यहाँ त्यो कुराहरू चाहिँ यहाँनिर सो गरिरहेको छ साथीहरू। यसरी नै तपाईँले आफ्नो टिकटकमा कुनै पनि साथीलाई अथवा साथीभाइलाई तपाईँले आफ्नो टिकटक चलाउन दिनुभयो, उसले चाहिँ कस्तो कस्तो भिडियो हेर्दो रहेछ अथवा कुनै पनि साथीको तपाईँले मोबाइल पाउनुभयो, त्यसले चाहिँ कस्तो कस्तो भिडियोहरू हेर्दो रहेछ भनेर तपाईँले वाच हिस्टोरीमा गएर पनि थाहा पाउन सक्नुहुनेछ। र तपाईँले हेर्दा हेर्दै कुनै कुनै कुराहरू तपाईँलाई राम्रो लागेको हुन्छ क्या, तपाईँलाई एकदम मन छोएको हुन्छ, हेर्दा हेर्दै तपाईँको स्क्रोल भइहाल्छ, गइहाल्छ साथीहरू। र त्यो चाहिँ कुराहरू चाहिँ मैले राख्न पाए नि हुन्थ्यो, फेरि कसरी ल्याउने भन्ने तपाईँलाई जिज्ञासा छ भने पनि तपाईँले यही तरिकाले आफ्नो टिकटकमा ल्याउन सक्नुहुनेछ, आफ्नो मनको कुराहरू हेर्न सक्नुहुनेछ यसरी नै। र मेरो टिकटक आइडीमा तपाईँहरू अझैसम्म फलो गर्नुभएको छ भने फलो गर्नुहोला र तपाईँ युट्युब अन्तर्गत हेर्नु हुँदैछ भने युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनु होला, जसले गर्दाखेरि यस्तै यस्तै नलेजेबल कुराहरू म सदैव तपाईँको लागि लिएर आउँछु।